महासागरको कुरा। अब हामी हिजो अस्तिदेखि तपाईँ 2-3 दिन लगाएर महादेशहरूको बारेमा अध्ययन गरौँ हामी विस्तृत तरिकाले, हो कि न? अब आज हामीले आजदेखि महासागरको बारेमा हामी अध्ययन गर्छौँ। महासागर पढाउनुभन्दा पहिल्यै मैले केही कुरा भनेको यसो थोरै भनिदिउँ, त्यसपछि हामीले पढाउँला, ठिक छ? पृथ्वीको सतहमा पानीले ढाकेको विशाल जलमण्डलको भाग भनेकोलाई के भन्छौँ हामीले? महासागर भन्छौँ। सागरहरूको सागर, सागरहरूको सागरलाई के भन्छौँ हामीले? महासागर, हैन? अब हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् एउटा कुरा, पृथ्वीमा पुरै भनेको जलमण्डलको, सुन्नुहोस् है, पृथ्वीमा 100% भनेको, 100% भनेको जलमण्डलको, हैन, 100% जलमण्डलको लगभग 89% हैन, 89% भनेको जुन पानी छ, जल छ, हैन, जल भनेको जुन कहाँ छ? महासागरमा छ। कहाँ छ? महासागरमा छ है। फेरि भनेको लगभग भनौँ नि 11% जुन भूभाग छ, जुन पानीको भाग छ, जुन चाहिँ तपाईँ कहाँ छ? ताल, तलैया, नदी, खोला नाला लगायत खाना ठाउँहरूमा छ। भनेको विश्वको तपाईँको लगभग भनौँ न 89% भाग भनेको मात्रै महासागरमा छ। अनि बाँकी जुन तपाईँको 11% जुन भाग छ त्यो ताल, तलैया, नदी, खोला नालाहरूमा, पोखरीहरूमा छ। त्यो मध्ये विश्वमा मात्रै भनेको 3% जुन पानी छ त्यो खान लायक छ। हो, 3% भाग जुन छ तपाईँको पानीको त्यो खान लायक छ। अनि त्यसरी भनेको लगभग भनौँ न हामीले लगभग 1% भन्दा बढी, 1% भन्दा कमै भनेको जुन पानी छ त्यसलाई हामी त्यस्तै भनेको नछानिकन खान सकिन्छ हामीले, प्योर छ, ठिक छ। हो, जो नदीहरूमा छ हैन, नलबाट पाउँछौँ हामीले, त्यो के छ लगभग 1% भन्दा कम छ, त्यसलाई हामी त्यसै बिना भनेको नुनले त छैन, खानलाई योग्य छ, ठिक छ हैन। 70 त्यो त पुरै हो, पुरै त पुरै पृथ्वीको, पृथ्वीमा कति भाग छ? पृथ्वीको पुरै भागको, पृथ्वीको पुरै भागको, पृथ्वीको पुरै भागको लगभग 70.8% भाग भनेको यो के हो? पानीको भाग हो। के को भाग हो यो? पानीको भाग। अनि 29.2% भाग भनेको के को हो यो? जमिनको हो है। पृथ्वीमा 22 करोड घन मिल भनेको पानी छ। कति छ? 22 करोड घन मिल पानी छ। 22 करोड घन मिल पानी पृथ्वीमा। अब यो जुन तपाईँको 70.8% भाग छ नि यो, यसलाई हामी 100% मान्छौँ भने पानीको भाग 100% मान्छौँ हामीले। अब 100%मा यसरी डिभाइड भएको 89% भाग भनेको महासागरमा छ, जुन पुरै नुनिलो छ, खानालाई योग्य छैन। अनि जुन 11% जुन पानी छ तपाईँको, त्यो के छ तपाईँको अलि प्योर त छ, त्यही पनि त्यसलाई हामी त्यस्तै खान सक्दैनौँ, ठिक छ। त्यस्तो हामी खानाको लागि लगभग 1 देखि लगभग 1.5% जुन छ तपाईँको पानी, त्यसलाई ताल तलैयामा, नदीमा त्यो हामी खान सक्छौँ। अरू बाँकी पानी के छ? नुनिलो छ पुरै। समयमा आइरहेछ। अब सुन्नुहोस् अर्को कुरा, अर्को कुरा सुन्नुहोस् है। यो विश्वको एउटा के हो तपाईँको नक्सा, विश्वको नक्सा। विश्वको नक्सामा तपाईँको महासागरहरू जुन देखाएको छ यहाँ, महासागरहरू मध्ये अब हामीले दुईटा कुरा बुझ्नु पर्यो। एउटा चाहिँ भनेको उत्तरी बिन्दु, एउटा दक्षिणी बिन्दु। उत्तरी बिन्दुमा त्यहाँ के छ? Arctic ocean. के छ यहाँ उत्तरी बिन्दुमा? आर्टिक हैन, आर्टिक ओसियन छ कि छैन यहाँ? कहाँ छ यो? नर्थमा छ, नर्थ पोलमा छ। फेरि भनेको अन्टार्क्टिक, अन्टार्क्टिक हैन, अन्टार्क्टिक ओसियन भनेको कहाँ छ यो? साउथमा छ, हो कि हैन? अब सुन्नुहोस्, भनेको मैले के भन्न खोजेको हो कि उत्तरी बिन्दुभन्दा दक्षिणी बिन्दुमा, सुन्नुहोस् है, उत्तरी बिन्दु भनेको जुन भनेको के छ? उत्तर जुन पोल छ, उत्तर भनेको जुन ध्रुव छ, उत्तर भनेको ध्रुवमा पानी र जमिनको भाग बराबर छ, लगभग बराबर छ। उत्तरी भनेको ध्रुवमा पानी र जमिनको भाग लगभग बराबर छ, तर दक्षिणी बिन्दुमा लगभग जमिनको भन्दा पानीको भाग लगभग 15 गुणाले बढी छ। सोच्नुहोस् मैले के भनिरहेको छु, दक्षिणी बिन्दु भनेको कहाँ? अन्टार्क्टिका भनेको महादेशतिर भनौँ न, दक्षिणी भनेको जुन के छ ध्रुव छ, त्यहाँ भनेको पानीको कति छ भाग छ? जमिनको भागको 15 गुणाले बढी भनेको पानीको भाग छ। अब हामी बुझ्न सक्छौँ भनेको पानी कति छ होला। जमिनको भागभन्दा पानीको भाग लगभग 15 गुणाले बढी छ। कहाँ, कुन ध्रुवमा? दक्षिणी ध्रुवमा हो, यतातिर अन्टार्क्टिकातिर। ठिक छ? किनकि जति पानी भनेको बगेर जान्छ त्यो भनेको तपाईँ कहाँ जान्छ? त्यो सबै दक्षिणतिर जान्छ, हैन? यसरी हो। ल, यहाँसम्म ठिक छ? ठिक छ हैन? ल, पृथ्वीको सतहमा हैन पानीले ढाकेको विशाल भागलाई हामी के भन्छौँ? महासागर भन्छौँ। यता हामी पढ्यौँ कि पृथ्वीमा रहेको अथवा पृथ्वीमा रहेको विशाल भनेको हैन जमिनको भागलाई हामी के भन्छौँ? ठुलो जमिनको भागलाई महादेश भन्छौँ भनेर भन्यौँ। अब हेर्नुहोस् है, कुल भूभागको 70.8% भाग भनेको लगभग 71% भाग भनेको पानीको छ, पानीले ढाकेको छ है। पृथ्वीको पुरै भागको लगभग कति? 70.8% भाग भनेको पानीको छ, बाँकी भनेको लगभग 29.2% भाग भनेको जमिनको छ। भनेको धेरै भाग भनेको के छ? पानीको छ। कुल जलमण्डल भनेको पानीको भागमध्ये महासागरले लगभग 89% भाग भनेको महासागरले मात्र ढाकेको छ। महासागरमा यति धेरै पानी छ कि भनेको पुरै पानीको लगभग 22 करोड घनमिल पानी मध्ये लगभग 89% भाग भनेको महासागरमा छ। सागर, ताल, तलैया, खोला, नदी आदिले मात्रै 11.1% अथवा 11% भनौँ न ढाकेका छन् है। पृथ्वीको उत्तरी गोलार्धमा जल सतह र स्थल सतह करिब बराबर छ। के भन्छ? पृथ्वीको उत्तरी गोलार्धमा हैन, नर्थ भनेको हेमिस्फियरमा अथवा उत्तरीतिर के छ तपाईँको पानी र जलको भाग लगभग बराबर छ। तर भने दक्षिणी भनेको होइन, दक्षिण गोलार्धमा स्थल सतहभन्दा जल सतह करिब 15 गुणाले बढी छ हैन। जल सतह भनेको बढी छ, स्थल सतह भनेको त्यो कम छ। महासागर र समुद्रको गहिराई नाप्न के को प्रयोग गरिन्छ? फेदोमिटर। यसलाई पनि यसो याद गर्नु होला। एक फेदोमिटरमा 6 फिट हुन्छ। एक फेदोमिटरमा कति हुन्छ? 6 फिट हुन्छ। अब हेर्नुहोस् है, समुद्रको गहिराई भनेको केमा नापिन्छ? महासागर अथवा समुद्रको गहिराई केमा नापिन्छ? फेदोमिटरमा। अब समुद्रको बारेमा अध्ययन गर्ने शास्त्रलाई हामी के भन्छौँ? समुद्रको बारेमा अध्ययन गर्ने भनेको सुन्नुहोस् है, समुद्रको हैन, समुद्रको बारेमा अध्ययन गर्ने शास्त्र अथवा विज्ञानलाई के भन्छौँ हामीले? के भन्छौँ हामीले? ओसेनियोग्राफी। ओसेनियोग्राफी के भन्छौँ हामीले? ओसेनियोग्राफी भन्छौँ हामीले। ठिक छ। अब हामीले यहाँ हेर्न सकिन्छ, हेर्नुहोस् है, पृथ्वीको सबैभन्दा गहिरो भाग भनेको के हो? मारियाना ट्रेन्च हो। पृथ्वीकै सबैभन्दा गहिरो भाग कुन हो? प्रशान्त महासागरमा रहेको मारियाना ट्रेन्च। हजुर हो, फिलिपिन्सको नजिक छ हो। लगभग चाहिँ जसको गहिराई कति छ? 11,700, 11,000 भनेको यसरी लेखौँ न, 11,776 भनेको मिटर, 11,776 मिटरको गहिराईमा छ। यति गहिरो छ यो, विश्वको सबभन्दा गहिरो भाग हो यो है। हामी भन्छौँ समुद्रको पर्न गहिराई भनेको पत्ता लाग्दैन, त्यसरी होइन। वैज्ञानिकहरूले विश्वको सबै ठाउँको पत्ता लगाइसकेका छन् कि कुन ठाउँ सबभन्दा गहिरो छ, के छ। ठिक छ। यो भनेको के हो? कुन ठाउँ हो यो? मारियाना ट्रेन्च, जो फिलिपिन्सको नजिक छ, एसियामै पर्छ। नेक्स्ट गर्नु त केही छ? अब यहाँ हेर्नुहोस् है, अब यो चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट, यसलाई हामी के बुझौँ? भेरी भेरी इम्पोर्टेन्ट अथवा मोस्ट इम्पोर्टेन्ट, त्यसले भनौँ न मोस्ट मोस्ट इम्पोर्टेन्ट अथवा भिभिआई, भिभिआई है, भेरी भेरी इम्पोर्टेन्ट। अब हेर्नुहोस्, कुन महासागरको के विशेषता छ? इक्जाममा तपाईँको लगभग यहीँबाट एक्ज्याक्ट यसै सोध्छ, खैदा सुब्बामा जहाँबाट पनि इक्जाममा सोध्ने यहीँबाट हो। यहाँ हेर्नुहोस् है, ठुलो र सानो, यहाँ हेर्नुहोस् है, फेरि पनि गहिराई, क्षेत्रफल, आकार, गहिरो भाग हैन, उपनाम के के चिनिन्छ। अब ध्यान दिएर हेरौँ है, विश्वको सबभन्दा ठुलो भनेको महासागर कुन हो? प्रशान्त महासागर है। प्रशान्त महासागरलाई अथवा प्रशान्त महासागरको सबभन्दा गहिरो भाग भनेको के हो? गहिरो भाग भनेको कति गहिराइमा छ? हो, 4300 भनेको मिटरको गहिराइमा छ। यहाँको सबभन्दा प्रशान्त महासागरको सबभन्दा गहिरो भाग, ठिक छ। अनि यही चाहिँ तपाईँको सबैभन्दा गहिरो र सबभन्दा ठुलो भनेको महासागर यही हो। पाँचवटा महासागर जुन छन् त्यो पाँचवटा महासागर मध्ये सबभन्दा ठुलो र गहिरो महासागर भनेको कुन हो? प्रशान्त महासागर हो। यो कुन आकारमा छ? त्रिभुज आकारमा। कुन आकारमा छ? त्रिभुज आकारमा छ यो, त्रिभुज आकार है, यसरी छ यो है। भनेको युरोप र भनेको हैन उत्तर अमेरिका र दक्षिण अमेरिकाको पश्चिममा अनि अस्ट्रेलिया र एसियाको पूर्वमा छ यो, ठिक छ। गहिरो भाग, यहाँको गहिरो भाग भनेको प्रशान्त महासागरको सबभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च, फिलिपिन्सको नजिकै छ। यसको गहिराई कति छ? 11,776 मिटर छ मारियाना ट्रेन्च। यो विश्वको पृथ्वीमा सबैभन्दा विश्वको सबभन्दा गहिरो भाग हो भनौँ। समुद्रको त गहिरो भाग हो नै, तर पृथ्वीकै सबभन्दा गहिरो भाग भनौँ हामीले मारियाना ट्रेन्च हो। फिलिपिन्स देशको नजिकै छ यो। अब अर्को हेर्नुहोस्, यसको उपनाम शान्त र सौम्य महासागरको उपनामले कुन चिनिन्छ? सौम्य। अब सुन्नुहोस् है, जुन गाग्रो भनेको पानीले भरिएको हुन्छ त्यसले हल्ला गर्दैन, शान्त हुन्छ, सौम्य हुन्छ। सानो सौम्य भनेको कस्तो? सुन्दर पनि हुन्छ, डिसिप्लिन हुन्छ हैन। त्यो मान्छे जुन मान्छेमा ज्ञान बढी हुन्छ त्यो मान्छे डिसिप्लिन बढी हुन्छ, यति धेरै बोल्दैन, शान्त हुन्छ, शान्त स्वभावको। त्यसै तपाईँ प्रशान्त महासागर यति ठुलो छ यो, के भने के हुन्छ यो? यो महासागर भनेको एकदम शान्त हुन्छ, सौम्य हुन्छ, ठिक छ। यो भनेको पृथ्वीको 3 भागको एक भाग यही छ, यसैले ओगटेको छ। पृथ्वीको 3 भागको एक भाग भनेको प्रशान्त महासागरले एक्लै ओगटेको छ, ठिक छ। यति ठुलो छ यो। अब फेरि यहाँ भन्छ अर्को आन्ध्र महासागर आयो, यसलाई इङ्ग्लिसमा हामी के भन्छौँ? एटलान्टिक ओसियन है। यो भनेको सुन्नुहोस् है, क्षेत्रफलको हिसाबले दोस्रो ठुलो महासागर, तर गहिराइको हिसाबले तेस्रो महासागर हो, ठिक। यसलाई बुझ्नुहोस्, क्षेत्रफलको हिसाबले ठुलो भनेको हैन दोस्रो ठुलो भनेको महासागर, अनि गहिराइको हिसाबले तेस्रो महासागर है। यसले यसको म्याक्सिमम गहिराइ कति छ? 3700 मिटर छ। 3700 मिटर भनेको गहिराइ छ। यसले पुरै पानीको लगभग क्षेत्रफल कति ओगटेको छ? यसले 45.5% अनि यसले चाहिँ 23% भनेको हैन भाग, यसको जस्ट भनेको आधा छ, ठिक छ। यसको ठ्याक्कै भनेको आधा छ। यसले भनेको पुरै पृथ्वीको लगभग भनौँ न 8% भाग ओगटेको छ भने यसले 16% भने यसले यसको आधा 8%। अब सुन्नुहोस्, अङ्ग्रेजी भने यस आकारको छ यो, कुन छ? यो भनेको त्रिभुज आकारको छ प्रशान्त महासागर भने। आन्ध्र महासागर चाहिँ भने कुन आकारमा छ? यस आकारमा। यस अङ्ग्रेजीको जुन अक्षर छ नि यस आकार, यसरी घुमेको छ है, यस आकारमा छ। यो तपाईँले सोध्छ, तपाईँ 12मा सोधिरहेको छ यो क्वेसन यहाँबाट। अनि यहाँको सबैभन्दा गहिरो भाग, आन्ध्र महासागरको सबैभन्दा गहिरो भाग पुर्टो रिको ट्रेन्च, के भन्छ यसलाई? पुर्टो रिको है। पुर्टो रिको ट्रेन्च भनेको अमेरिकाको नजिक छ, अमेरिकाको अलास्का, अलास्का एउटा राज्य हो नि, अलास्का राज्यको नजिकै छ। अनि यसको भन्दा गहिराई कति छ? 9200 मिटर, 9200 मिटर। अघि नै मैले पढाएँ मारियाना ट्रेन्चको गहिराई भनेको 11,776 मिटर छ। अनि यसको भनेको के हैन? पुर्टो रिको ट्रेन्चको हैन गहिराई। अब यसलाई हामी याद राख्ने, पुर्टो रिको जुन ट्रेन्च छ कुन महासागरको गहिरो भाग हो? आन्ध्र महासागरको। मारियाना ट्रेन्च भनेको कहाँको हो? प्रशान्त महासागरको हो। फेरि भनेको जावा भनेको हिन्द महासागरको हो, ठिक छ। यसरी हामीले याद राख्नु पर्यो। फेरि हेर्नुहोस् है, यसलाई पनि राख्नु पर्यो।
सबैभन्दा व्यस्त महासागर, सबैभन्दा व्यस्त महासागर अथवा वाणिज्य महासागर है, व्यापारिक महासागर भनेर कुन महासागरलाई चिनिन्छ? आन्ध्र महासागरलाई हो। सबैभन्दा बढी भनेको जुन के हुन्छन् स्टिमरहरू, सिपहरू चल्ने भनेको, पानी जहाजहरू चल्ने भनेको यही महासागरमा चल्छ। अब अर्को सुन्नुहोस् है, अर्को पनि सुन्नुहोस् हैन, जुन यो आन्ध्र महासागर छ, आन्ध्र महासागर भनेको उत्तरी ध्रुवदेखि लिएर दक्षिणी ध्रुवसम्म भनेको फैलिएको एक मात्र महासागर हो। सुन्नुहोस् है, मैले के भनिरहेको छु, उत्तरी ध्रुवदेखि लिएर दक्षिणी ध्रुवसम्म फैलिएको एक मात्र महासागर कुन हो? आन्ध्र महासागर हो। हो, त्यो चाहिँ उत्तरदेखि लिएर पुरै दक्षिणसम्म पुरै फैलिएको छ यसरी बिचमा। हजुर, सबैलाई अब लगभग भनौँ न टच पनि गर्छ नि हैन सबैलाई। अब उत्तरको त्यहाँ कुमेरुलाई सुमेरुलाई होइन टचै गर्यो, सुमेरुलाई टचै गर्यो, फेरि तपाईँ प्रशान्तलाई टचै गर्यो हैन, त्यसरी हो। त्यो ब्राह्मण हो जसको घरमा पनि जान सक्छ हैन, तर ब्राह्मणको घरमा अरू सबै जान पाउँदैनौ हैन। अब सुन्नुहोस्, बुझ्नु पर्यो, ठुलो मान्छे हो यो, के छ एकदम पुरै व्यस्त हुन्छ यो। जति व्यापारिक कामहरू हुन्छ नि त्यो पुरै व्यापारिक काम यहीँबाट गरिन्छ। यही भनेको के हुन्छ त, अमेरिकाले अरू देशहरूले तपाईँको यहीँबाट के गर्छन्, सामान एक्सपोर्ट गर्छन्, एक्सपोर्ट हो, अगाडि छन् हो। अब हेर्नुहोस् है यहाँ फेरि अर्को हिन्द महासागर। हिन्द महासागर भनेको विश्वको तेस्रो भनेको ठुलो महासागर अनि गहिरोमा विश्वको दोस्रो गहिरो महासागर हो, दोस्रो गहिरो महासागर। अनि यसको गहिराई कति छ? 3900 मिटर गहिराई छ। अब हेर्नुहोस् है, यसले पुरै भनेको जल सतहको, पुरै जल सतहको लगभग 20.5 भनेको प्रतिशत जल भनेको यसले ओगटेको छ है। अनि अङ्ग्रेजीको कुन आकारमा छ यो? अङ्ग्रेजीको यु आकारमा छ। यसोलाई यसो याद राख्नु होला। कुन यो अनि यो यु आकारमा छ, यम आकारमा पढ्नु भएको छ होला, हुन सक्छ। मैले त तपाईँको पढेको बुकमा हालसम्म मैले यही मैले भनेर भेटाएको छु, हुन सक्छ होला। ठिक छ, मैले खोजेदी भेटायो भने भनौँ होला। हजुर, मैले पढेको किताब जति किताब मैले पढेँ ती मैले भेटाएको छु। ठिक छ, अब सुन्नुहोस् है, यम आकारमा दिएछ, ल ठिक छ होला हैन। तर हामीले भनेको मैले जतिवटा किताब पढाएँ नि, हेरेँ नि हैन, त्यो यो आकारमा भेटेँ, खोज्छु मैले पाएँ भने भनौँ होला। अब हेर्नुहोस् है, यहाँको सबभन्दा गहिरो भाग भनेको जाभा ट्रेन्च। जाभा ट्रेन्च भनेको इन्डोनेसियाको नजिक पर्छ। त्यसको गहिराई भनेको 7450 भनेको मिटर छ। अब यसलाई बुझ्नु होला है, मारियाना ट्रेन्च भनेको फिलिपिन्सको नजिक छ अनि जाभा ट्रेन्च भनेको कहाँ छ? इन्डोनेसिया हैन, इन्डोनेसिया, जाभा ट्रेन्च। ठिक छ। अब हेर्नुहोस् है यहाँ अर्को, विश्वमा सबैभन्दा धेरै टापुहरू भएको देश कुन हो? इन्डोनेसिया। विश्वमा सबैभन्दा बढी भनेको टापु भएको देश इन्डोनेसिया हो। अब अर्को हेर्नुहोस्, तेलको महासागर अथवा मनसुनी हावापानीको महासागर। मनसुनी हावापानी भनेको के? भनेको जहाँबाट के हुन्छ, बर्खा भनेको भने बर्खा मौसममा बर्खा हुन्छ, बर्खा गराउँछ नेपाल अथवा भनेको यो सार्क मुलुकहरूमा हो कि न। साउनको महिनामा, जुलाईको महिनामा, जुनको महिनामा के हुन्छ, बर्खा भनेको गराइन्छ। मनसुनी भने हावापानीको महासागर भनेर हिन्द महासागर अथवा नेपालबाट सबैभन्दा नजिकमा रहेको पनि महासागर हिन्द महासागरै हो, जुन तपाईँको भारतको दक्षिणमा छ। भारतमा मात्र होइन, भारतको दक्षिणमा त्यो छ हो। ठिक छ। अब हेर्नुहोस्, अर्को चाहिँ छ कुमेरु। कुमेरु भनेको चौथो ठुलो अनि दोस्रो सबभन्दा सानो हैन। कुमेरु, कु भनेको पहिलो आउँछ कि होइन, अनि सा भनेको अन्तिममा आउँछ। सुमेरु भनेको सानो, सुमेरु भनेको सानो, सा भनेको सानो, सा भनेको सुमेरु। कुमेरु भनेको के, का भनेको पहिलो आउँछ, कुमेरु भनेको ठुलो। ठिक। तर फेरि दिशा सोध्यो भने सुमेरु भनेको उत्तरमा छ, कुमेरु भनेको दक्षिणमा छ। ठिक छ। यस्तै फेरि कर्कट रेखा र मकर रेखा पनि छ, उल्टो सिधा कन्फ्युज गराउँछ, कर्कट रेखा मकर रेखा। अब सुन्नुहोस् फेरि यहाँ कुमेरु चौथो ठुलो अनि चौथो गहिरो पनि हो यो, चौथो ठुलो महासागर, चौथो गहिरो पनि छैन।
गहिरो पनि चौथो हो। यसको गहिराई चाहिँ एभरेजमा कति छ? 2400 मिटर छ। यसले भनेको पुरै भनेको पानीको कति प्रतिशत भाग ओगटेको छ? 7%। अनि यो कस्तो छ? यो अर्धवृत्ताकार हैन, यसलाई भनेको गोलो नै मान्छौँ यसलाई हामीले। हो, यो दुवै गोलो छ है, दुवै भनेको गोलो छ। वृत्ताकार भनेको यसको यहाँ अर्धवृत्ताकार त लेखेकै छ यहाँ, तर भनेको अब अर्धवृत्ताकार भनेको हामी यसरी बुझौँ न है। अर्धवृत्ताकार यही त हो, यसरी बुझौँ हामीले। तैपनि तपाईँको यो लगभग लगभग गोलो नै छ, गोलो नै छ यो है। पूर्ण वृत्ताकार त छैन, तैपनि तपाईँको लगभग वृत्ताकार नै बुझौँ हामी है। अब तपाईँको हैन प्रशान्त महासागर भनेको कस्तो छ? त्रिभुजाकारको, यसलाई बुझौँ हामीले। फेरि भने आन्ध्र महासागर कस्तो छ? यस आकारको। फेरि भनेको जाभा सरी हिन्द महासागर कस्तो छ? यो आकारको। अनि बाँकी दुईटा भनेको गोलो छ, वृत्ताकार, त्यही बुझ्दा हुन्छ। ठिक छ। अर्धवृत्ताकार यहीँ पनि लेखेको छ, अर्धवृत्ताकार यहीँ पनि त लेखेको छ, वृत्तै हो, बुझौँ न। सुन्नुहोस् है, तिनवटा त्यही मात्रै बुझ्नु पर्यो हामीले। एउटा भनेको त्रिभुजाकार, एउटा भनेको यस आकारको, एउटा यो आकारको। अब दुईवटा तपाईँलाई अब यसलाई वृत्ताकार बुझ्नु पर्यो दुवै, ठिक छ, त्यही हो। अब अर्को हेर्नुहोस् यसको हैन, कुमेरु महासागरको सबभन्दा गहिरो भाग South Sandwich Trench, South Sandwich जुन ट्रेन्च छ यहाँको सबभन्दा के हो? गहिरो भाग, जुन 7225 मिटर हो यसको गहिराई। अनि यसको भनेको नाम चिसो पानी र दक्षिण ध्रुवीय भनेको महासागर। अब यसमा हामी बुझौँ है, कुमेरु र सुमेरु मध्ये अब सबभन्दा चिसो कुन छ? त्यही त, सुन्नुहोस्, तपाईँले भनेको नेटमा धेरै कुरा पाउनुहुन्छ, तर मैले हिजो घर गएँ, सुन्नुहोस् है, हिजो मैले घर गएँ अनि थुप्रै किताबहरू पल्टाएँ मैले, त्यो किताबमा पनि तपाईँको कुनै यसमा लेखेको छ, कुनै यसमा लेखेको छ। अनि फेरि मैले चाहिँ तपाईँको गुगलमा पनि सर्च गरेँ, त गुगलमा तपाईँको गुगलको आधारमा तपाईँको बढी चिसो भनेको होइन उत्तरी ध्रुवीय महासागर, यसलाई भनेको छ। यसलाई चिरन कोइरालाको किताबमा पनि यही लेखेको छ।
सर नेपालको परिचय।
हजुर, अब नेपालको परिचयमा विश्वको भूगोल त छैन, त्यहाँ दिएको छैन।
नेपालको परिचय।
हजुर, गुगलमा तपाईँको यही दिएछ, उत्तरी ध्रुवीय, यसैलाई मान्नु, यही छ गुगलमा दिएछ भने त्यसले राइट मान्नु पर्यो, ठिक छ। किनकि तपाईँ जति भनेको डाटा हुन्छ विश्वको, त्यो डाटा भनेको अधिकांश डाटा कहाँबाट लेख्छौँ हामीले? गुगलबाट। अर्को सुन्नुहोस् एउटा कुरा, अर्को कुरा एउटा सुन्नुहोस्, यहाँ सुन्नुहोस् है, एउटा च्याट जीपीटी, च्याट जीपीटी थाहा छ? च्याट जीपीटी भनेको एउटा के हो? एआई एप्लिकेसन हो। विश्वको एकदम रियलिटी भनेको डाटा दिँदैन कि 100% भनेको एकदम सही हुन्छ, तर लगभग भनेको अब नोट चाहियो नि, विश्वको कुनै पनि भाषामा नोट चाहियो भने यसले तुरन्तै दिन्छ, विश्वको कुनै पनि भाषामा। तर जुन डाटा हुन्छ नोट तपाईँले त सही पाउनुहुन्छ, तर जुन डाटा दिन्छ यसले 100% डाटा अथेन्टिक हुँदैन यसमा। हजुर, जेमिनी पनि छ, जेमिनी भनेको यो चाइनाले बनाएको छ, अरू पनि छन्, थुप्रै छ। भनेको हाल सबभन्दा बढी यही चल्छ है हाल, तर 100% जो डाटाले दिन्छ त्यो अथेन्टिक छ भने हामी मान्न सक्दैनौँ। हो, आन्सरले पुरै दिन्छ। जस्तै तपाईँले जुन संसारको कुनै पनि भाषामा आन्सर चाहियो भने कुनै पनि क्वेसनको यसले आन्सर दिन्छ, जहाँबाट पाउँछ उसले खोजेर ल्याउँछ, जुनसुकै क्वेसनको, चाहे साइन्सको खोज्नुहोस् चाहे म्याथको सल्युसन खोज्नुहोस्, जुनसुकै हो यही यसले जसको पनि म्याथ तपाईँले केही पनि आउँदैन, म्याथको क्वेसन तपाईँले त्यहीँ राखिदिनुहोस्, फोटो खिचेर त्यसमा उसले आन्सर दिन्छ पुरै पुरै पेपरको। अब हेर्नुहोस् हो, अब अर्को हेर्नुहोस् है, यहाँ कुमेरु महासागरको अर्को के भन्छ यसलाई? चिसो पानी र दक्षिण ध्रुवीय महासागर। अनि यसको अर्को के छ तपाईँको? सुमेरु महासागर, पाँचौँ ठुलो अनि सबभन्दा सानो भनौँ। महासागर पाँचवटा छन्, त सबभन्दा सानो भन्ने महासागर सुमेरु। अनि यो पाँचौँ गहिरो पनि हो, यसको गहिराई भनेको 1330 मिटर छ। अनि पुरै जलमण्डलको कति 4% भाग भनेको मात्रै यसले ओगटेको छ। यो पनि के छ? गोलो छ, अथवा यसलाई अर्धवृत्ताकार भनौँ न। यहाँको सबभन्दा गहिरो भाग भनेको मोलोद्वीप, के हो?
मोलोद्वीप, मौनलो होइन, मोलोद्वीप, ठिक छ, मोलोद्वीप हो, जसको गहिराई 5608 मिटर रहेको छ। यसलाई पनि यसो याद राख्नु होला। यो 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 एकदम मोस्ट इम्पोर्टेन्ट, एमएमआई, यो पनि भनेको मोस्ट मोस्ट इम्पोर्टेन्ट हो, ठिक छ। अनि यसलाई क्रम मिलाउन दिन्छ यो, यसलाई क्रम मिलाउन दिन्छ यो, यसलाई हो, यो पनि इम्पोर्टेन्ट, यो पनि इम्पोर्टेन्ट भने यो जुन लाइन छ यो लाइन पनि इम्पोर्टेन्ट हैन, यसको यो भनेको इम्पोर्टेन्ट, फेरि भनेको यो तल यो सब पुरै इम्पोर्टेन्ट पुरै। ल अब हेर्नुहोस् है यहाँ, यो मोलोद्वीप कहाँ पर्छ? यो रसियाको नजिक पर्छ, चिसो पानी र उत्तर ध्रुवीय महासागर। अब सुन्नुहोस् है यो है, करेन्ट डाटा अनुसार विश्वको सबभन्दा चिसो भन्ने महासागर भनेको यही हो, सुमेरु हो, सुमेरु विश्वको सबभन्दा चिसो महासागर भनेको यसलाई सुमेरु मानौँ, सुमेरु। यसलाई किरण कोइरालाको किताबमा मैले हेरेँ, अधिकृतको, त उनको किताबमा पनि यही दिएछ, ठिक छ। गुगलमा पनि सर्च गर्दाखेरि तपाईँ धेरै डाटा त्यही देखायो हो, ठिक छ। यी कुरालाई भनेको तपाईँले त्यो खानै पर्यो। शिक्षक सेवा आएको साथीले पनि हैन, क्वेसन तपाईँ यहीँबाट आउँछ, महासागरबाट क्वेसन आयो भने तपाईँको यहीँबाट आउँछ, योभन्दा बाहिरको आउँदैन, ठिक छ। महासागरबाट क्वेसन आयो भने यहाँबाट क्वेसन आउट हो, यहाँभन्दा बाहिर आउँदैन। टिएससीमा तपाईँको त दिने नै हो यहीँबाट, जहिले पनि, पिएससीमा पनि। ल नेक्स्ट गर्नु त, ल अर्को हेर्नुहोस् है यहाँ। अब महासागर सम्बन्धी हैन विविध जानकारी, विविध जानकारी हेर्नुहोस् है यहाँ, यसलाई हेरौँ न एकचोटि मात्रै, नआए पनि। हामी कुनै ठाउँ घुम्न जान्छौँ भने, सबैमा हामी बुटोल घुम्न गयौँ भने हामी बुटोलको फुलबारी मात्रै घुम्न थोरै जान्छौँ, सिद्ध बाबा पनि घुमिहालौँ थोरै, वनवाटिका पनि घुमिहालौँ हामीले। त्यस्तै पनि अब पढ्ने बेलामा इक्जाममा सर यही मात्रै आउँछ भने त हामी पनि यही मात्रै आउँछ भने कसरी भन्न सक्छौँ? ल ठिक छ, यसको बारेमा यो पनि छ थोरै सो हेरिहालौँ न, हो कि न? ल अब आउँछ इक्जाममा कहाँबाट तपाईँको लगभग जुन मैले अघि नै बताएँ नि यो, त्यहाँबाट तपाईँको लगभग लगभग 95% त्यहीबाट आउने हो है। यो तपाईँको के हो? विविध जानकारी हो मात्रै, विविध जानकारी। अब हेर्नुहोस् प्रशान्त महासागरलाई, यो महासागरको भनेको खोज कसले गरे? स्पेनका को फर्डिनान्ड म्यागलनले। फर्डिनान्ड म्यागलनले के गरे? प्रशान्त महासागरको खोज गरेको, नामाकरण गरेको हो यसलाई। स्पेनिस भाषामा यसलाई के भनिन्छ? प्रशान्त भनेको यसलाई दिएछ, यो कुनै तपाईँको इक्जाममा यो दिएछ। प्रशान्तको होइन, स्पेनिस भाषामा प्रशान्तको मिनिङ के हुन्छ? शान्त र सौम्य हुन्छ, शान्त र काम एन्ड पिसफुल भन्छौँ, CALM काम एन्ड पिसफुल भनेर कुन महासागरलाई भनिन्छ? प्रशान्त महासागरलाई। पृथ्वीको धरातल भनेको खुम्चने भनेको के भन्छ यहाँ? यसले प्रत्येक वर्ष 1 इन्चको दरले के छ? खुम्चँदै गएको छ, सानो हुँदै गएको छ, खुम्चँदै गएको छ यो हो। कुन महासागर भनेको प्रत्येक वर्ष भनेको 1 इन्चको दरले खुम्चँदै गएको छ, सानो हुँदै गएको छ, प्रशान्त महासागर। अब अर्को हेर्नुहोस्, नामाकरण भनेको प्राचीन ग्रिकवासीहरूले गरेको हुनेलाई, यसको नामाकरण भनेको आन्ध्र महासागरको नामाकरण प्राचीन ग्रिकवासीहरूले, ग्रिसवासीहरूले गरेका छन् है, ग्रिसका मान्छेहरूले। प्रत्येक वर्ष 1 इन्चको दरले यो महासागर भनेको बढ्दैछ है, यो खुम्चँदैछ, त्यो बढ्दैछ है। आन्ध्र महासागर भनेको ठुलो हुँदै गएको छ। यो महासागर उत्तरी ध्रुवदेखि दक्षिण ध्रुवसम्म फैलिएको छ। मैले अघि नै भनेलाई विश्वको एक मात्र महासागर जुन उत्तर ध्रुवदेखि लिएर दक्षिण ध्रुवसम्म फैलिएको छ, जसको नाम के हो? आन्ध्र महासागर है। समुद्रको रहस्यमय भनेको ठाउँ यहीँ पर्छ। कुन ठाउँ थाहा छ? रहस्यमय ठाउँ जहाँ बर्मुडा ट्रायङ्गल हो। Very good. Bermuda triangle सोधिरहन्छ। Bermuda triangle चाहिँ भनेको कहाँ पर्छ? आन्ध्र महासागर पर्छ। बर्मुडा ट्रायङ्गल सुन्नुहोस् है, बर्मुडा ट्रायङ्गल जुन छ, इङ्ग्लिसमा लेखिदिनु, मैले नेपाली कसरी लेखिन्छ होइन। बर्मुडा ट्रायङ्गल भनेको कुन महासागरमा पर्छ? नजिक पर्छ आन्ध्र महासागर। यसलाई बुझ्नु होला। यो यसलाई पृथ्वीको रहस्यमय ठाउँ भन्छौँ हामीले। जुन ठाउँ भने जुनसुकै कुरा यहाँ गयो भने तलेसम्म फर्केर आएको छैन, एरोप्लेन त्यहाँ गयो भने माथिबाट तानिहाल्छ। अहिलेसम्म बनाएको जति बनाएको प्लेनहरू त्यहाँ गयो भने कुन हो माथिबाट पनि त्यहाँ ग्रेभिटी यति धेरै छ हैन, ग्रेभिटेसनल जुन फोर्स छ यति धेरै छ यहाँ कि त्यहाँबाट भनेको माथिबाट जुन प्लेन जान्छ नि, प्लेन जाने बेला तानिहाल्छ। हजुर, जान त जान्छ, तर अहिलेसम्म जुन माथिबाट गएको छ भने उसले फर्केर आएकै छैन। हो, यो तानिहाल्छ। अनि जुन प्लेन भनेको त्यहाँ अहिलेसम्म जो गयो त्यहाँ, त्यो अहिलेसम्म भनेको वैज्ञानिकले पनि पत्ता लगाउन सकेको छैन त्यो कहाँ गयो। हो, अहिले पत्ता लाग्यो होला, तर भनेको धेरै जसो जुन प्लेनहरू थिए पहिले थाहै थिएन कि कहाँ गयो त्यो।
सर, एउटा क्वेसन छ।
भन्नुहोस्।
नेपालको
नौका विहार। नौका विहार भनेको बौद्ध भनेको मन्दिर छ, बौद्ध मन्दिर कहाँ छ? नौका विहार भनेको बौद्ध मन्दिर भनेको ठाउँ। अब बौद्ध मन्दिर भनेको कहाँ छ? लुम्बिनीमा छ हैन? हजुर, भनेको बुद्धको जहाँ मन्दिर हुन्छ त्यो नौका विहार भन्छौँ, ठाउँको नाम हो यो। यो मन्दिर जुन छ त्यहाँ हुन्छ त्यो नौका विहार भन्छौँ हामीले, ठाउँको नाम हो है नौका विहार। अब बुद्ध मन्दिर भनेको जुन बुद्ध मन्दिर भनेको अरू पनि ठाउँमा छन्, यो तपाईँ बौद्धनाथ स्तूप छ काठमाडौँ पाटनमा हैन, लुम्बिनीमा छ, तर उसले कुन नामलाई दिएछ तपाईँको नौका विहार भनेको? त्यो बौद्ध टेम्पल भनेको जुन ठाउँमा पुरानो छ त्यसलाई भनौँ, लुम्बिनीलाई नै भन्यो होला, त्यो पनि मैले पढेको हो हैन, अहिले तुरन्तै मलाई थाहा भएन केमा के दिएछ। ठिक छ, अब हेर्नुहोस् है, ठिक छ, मलाई तुरन्तै भनेको मलाई थाहा भएन यसको बारेमा कुन ठाउँले भनेछ। अब हेर्नुहोस् है, अब सुन्नुहोस्, यहाँ हेर्नुहोस्, हिन्द महासागर। हिन्द महासागर भनेको नेपालबाट सबैभन्दा नजिक रहेको महासागर हो है। अनि जुन चाहिँ समुद्र भनेको नेपालबाट 1127 किलोमिटर के छ, टाढा छ। अनि यो नेपालबाट सबभन्दा नजिकमा रहेको समुद्र भनेको कुन हो? भारतको पश्चिम बङ्गालको बङ्गाल खाडी, जुन कलकत्ताको नजिक पर्छ। जुन नेपालबाट कति टाढा छ यो? 1127 किलोमिटर छ हो। अब हेर्नुहोस् है, यहाँ अफ्रिका र अस्ट्रेलिया महादेशको बिचमा पर्छ यो। अस्ट्रेलिया र अफ्रिका महादेशको कहाँ पर्छ यो? बिचमा पर्छ यो हैन। धेरै भाग भनेको भारतको नजिक परेको कारणले गर्दा के भनिन्छ? इन्डियन ओसियन पनि भनिन्छ। धेरै भाग भनेको कहाँ पर्छ? भारतको वरिपरि परेको कारणले गर्दा यसको नाम के राखेको छ? हिन्द महासागर, इन्डियन ओसियन। हिन्द महासागर क्षेत्रबाट मनसुनी वायु चल्ने र सोही वायुको प्रभावबाट यस क्षेत्रमा के हुन्छ? पानी पर्छ। त्यसलाई के भनिन्छ? मनसुनी हावा पानीको महासागर भनेर चिनिन्छ अथवा तेलको महासागर पनि चिनिन्छ। अर्को छ यहाँ कुमेरु महासागर। यो महासागर अन्टार्क्टिका महादेशको चारैतिर भने दक्षिणी ध्रुवको आसपासमा फैलिएको छ। यो महासागर प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ यो है। दक्षिणमा पनि पर्छ। अनि मैले अघि नै पढेको हामीले कि आन्ध्र महासागर भनेको उत्तरी ध्रुवदेखि लिएर दक्षिण ध्रुवसम्म फैलिएछ भने त्यसले जोड्यो। अनि फेरि अस्ट्रेलियाको र एसिया महादेशको पूर्वमा के छ? प्रशान्त महासागर छ। फेरि उत्तर र दक्षिण अमेरिकाको पश्चिममा पनि के छ? प्रशान्त महासागर छ। त्यसले भनेको त्यसले पनि जोड्छ। यसरी हो। फेरि अर्को छ अब हाम्रो लास्टमा सुमेरु महासागर। सुमेरु महासागर भनेको चिसो पानीको महासागर अथवा उत्तरी ध्रुवीय महासागर। अब यसलाई हामी बुझ्दाखेरि इक्जाम आयो कि विश्वमा सबैभन्दा बढी चिसो भन्ने महासागर कुन हो भनेर सोध्यो भने त्यो सुमेरुलाई मानौँ। ठिक छ, सुमेरुलाई मानौँ।